वैकुण्ठ गइसक्नुभयो। अब हामीले गोलक उत्सव त्यहाँ तल उता भइरहेको छ, यतापट्टि हामीले उहाँको गोलकको कामना गरिराखेका छौँ। एकापट्टि पनि अर्कोपट्टि यस मन्दिरको एउटा वार्षिक उत्सवको समारोह हामी हुन गइरहेको छ। एकछिनपछि हाम्रा यहाँ विद्वान विश्वनाथ पोखरेलजी अनि ऋषिराम गुरुबाट चाहिँ केही धार्मिक प्रवचन हुन्छ। त्यसपछि गएर हाम्रो मनिरत्न पोख्रेलज्यूका दाजुभाइहरूमध्येबाट पनि केही उहाँहरूको सन्देश जान्छ। त्यसपछि चाहिँ हाम्रो आरती हुन्छ। आरतीपछि प्रसाद ग्रहण गरेर हामी चाहिँ छोटो भए पनि छोटो मिठो राम्रोसँगै गर्ने हो। त्यसको लागि यहाँ धेरै ध्यान गरेर भन्नुहोला। मैले आज हुन चित्त मन्दिरमा सिडिओ साहब पनि आउनुहुन्छ, उहाँलाई बोलाएको छु। वडा नम्बर 1 वडा सदस्य, वडा सचिव पनि आउनुहुन्छ र चाहिँ सिडिओ साहब पनि आउनुहुन्छ। 2-2:30 बजीतिर समय उहाँले दिनुभएको छ। तर त्यो सायद यो समारोहमा नआए पनि प्रसाद ग्रहण गर्नको लागि उहाँ आउनुहुन्छ। त्यस कारण चाहिँ नि जो हामीले एउटा महान मान्छेहरूलाई बोलाएका छौँ, उहाँहरूबाट पनि यो आतिथ्यता ग्रहण हुनेछ। यसको लागि हामी सन्तुष्ट छौँ र उहाँ नआए पनि सन्देश आएको छ, सन्तुष्ट छौँ। अब यसपछि म यो माइक्रोफोन हाम्रो विश्वनाथजीलाई दिन्छु, उहाँबाट आफ्ना।
धेरै धन्यवाद दिन्छु। र एउटा कुरा म के भन्छु भने आज यहाँ मन्दिरमा प्रतिष्ठापित मूर्ति राधाकृष्ण भगवानको मूर्ति प्रतिष्ठापित भएको 25औं जन्म उत्सव महोत्सव यस्तो भनिएको छ। यसबाट हामीलाई दुई चार कुराको फाइदा हुन्छ। एउटा के हुन्छ त भन्दा यी सबै मूर्तिहरू भगवानका भक्तहरू यहाँ भेला हुनुभएको छ, उहाँको दर्शन हुन्छ। पहिला त भगवानले गीतामा भन्नुभएको छ, अहमात्मा गुडाकेश सर्वभूताशय स्थित, सकल प्राणीको हृदयमा रहेको तत्त्व चित्त तत्त्व त्यो म भन्नुभएको छ। त्यसमा पनि अझ भगवानका हरिकीर्तन भयो, कलो केशव कीर्तन, र केही भगवत प्रसादहरू पनि यहाँ हुन्छ, त्यो लिन्छौँ हामी, आनन्द पनि हुन्छ। जीवनको आनन्द भनेको यही हो। साथसाथै सत्सङ्ग गर्नुपर्छ। सबैभन्दा ठुलो सत्सङ्ग जस्तो ठुलो केही पनि होइन। सत्सङ्ग भनेको के हो भन्दा सत भनेको परमात्मा, त्यो हाम्रो हृदयमा आओस्, आइराखेको छ, नभएको होइन, भगवान् यहीँ छ, तर यहाँ छ भन्ने कुरो जानकारी हामीलाई हुनु पर्यो। र यो शरीर कर्तव्य किरो चाहिँ उसको गलामा पर्यो, कसैले शिरमा लगाइदिन्छन् भने त्यो किरो शिरमा चढ्यो, किन चढ्यो? फुलको सङ्गले हो। सत्सङ्ग त्यस्तै ठुलो हो। सत्सङ्गको महाराजीको सङ्गले गर्दा म सलेमाबाद जाँदाखेरिमा कतिपय मानिसहरू, हाम्रै नेपालका मानिसहरू भन्थे, यसले त्यो कस्तो धर्म पुण्य गर्यो होला, आज यस्तो श्रीजी महाराजको चाहिँ टिकट काटेर पनि दर्शन गर्नुपर्छ कि भने यस्तो संस्थामा आएर यो पढाउने अध्यापक भएर बसी बसी पनि भन्थे। त भन्न खोजिएको कुरो के हो भने सत्सङ्ग सबभन्दा ठुलो। अब अर्को कुरा, हामीमा यो आदत परेको छ, कथा सुन्यो, आज सुन्यो पवित्र भइयो, कस्तो अचम्मको कुरा। गीता पाठ गर्यो, आज मैले पाठ गरेर खाएँ, त्यसैमा हामी ढुक्क छौँ। त्यो होइन, त्यो त डाडु जस्तो भइयो। जति खिर चलायो, जति चाहिँ गुलियो चिज चलायो, 10 वर्ष चलाए पनि 100 वर्ष चलाए त्यो डाडु फोरेर हेर्दा भित्र गुलियो हुँदैन, पस्दै पस्दैन, त्यो के काम भिज्नु पर्यो। त्यस्तै म अब यहाँ सत्सङ्गमा यो कोही प्रवचन होइन, सत्सङ्ग हो। हजुरहरू हामी सबै बसेर सत्सङ्ग गरेको। सत्सङ्गमा शास्त्रले के भन्छ त्यही कुरो मैले यहाँ पस्कने हो। के भन्छ शास्त्रमा भने धर्मशास्त्रमा सत्सङ्ग गर, चित्त शुद्धि गर, मन भगवानमा लगाऊ, यही भन्छ। गीताले पनि त्यही भन्छ, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। अर्जुन भनेको हामी सबैलाई।
प्रभु प्रेम रूपवादी भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब। ओम जय जगदीश हरे। स्थिति लय धर भुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। भाव निवारक तारक सुखदाता।
गरिरहेका छौँ। हार्दिक श्रद्धाञ्जलीको कार्यक्रम छ। आज मिति 2078 असार 28 गते सोमबारका दिन हाम्रा अभिभावक बुबा मनिरत्न पोख्रेलको 2078 साल असार 12 गतेका दिन 88 वर्षको उमेरमा देहावसान भएको उहाँको 17औं दिन, आज 17औं दिनको पुण्यतिथिमा उहाँको धार्मिक आस्था अनुसार वैष्णव मन्त्र श्रवण गर्नुभएको आधारमा स्वर्गवास भएपछि गोलोत्सव गर्नुपर्ने धार्मिक विधान बमोजिम नेपालकै धार्मिक एवं पवित्र तीर्थस्थल देवघाट धाममा उहाँका भाइ, छोरा छोरी, नाति नातिना, इष्टमित्र, आफन्तजनहरूको उपस्थितिमा देवघाटमा रहेको राधाकृष्ण मन्दिरमा रहनुभएका वृद्धहरूलाई हामीले भोजन तथा दान पुण्यको कार्य गर्न भनेर हामी उपस्थित भएका छौँ। उहाँलाई हामीले हुन त हामी एउटा पीडामा छौँ, हाम्रो अभिभावक हामीले।
केलादी जाने कि लामिहाल जाने कि देवघाट जाने, तीन ठाउँ जानुभयो। किनकि केलादीमा पनि आफ्नै गुरु स्थान हाम्रो निम्बार्क सम्प्रदायको सबभन्दा पुरानो स्थान केलादी नै हो। लामिहाल पनि केलादीकै शाखा भएर पनि त्यो मन्दिर बनाउनुको निमित्त सबभन्दा पहिला एउटी अधिकारी भक्ति नामा हुनुहुन्थ्यो। अनि महाराजजीको प्रेरणाले मेरै पिता त्यहीँ बसेर अहिले भएर भगवान् बिहा बस्नुभयो। एवं क्रमले गर्दाखेरिमा यहाँ धेरै विद्यार्थीहरू भए। धेरै विद्यार्थीहरूले अहिले खास गरी हाम्रो मेरो पिताजीको चेलाहरूमध्ये गोपाल शरण यहीँ छन्। अनि गएर अच्युत यिनीको भाइ अहिले यो वर्षको काठमाडौँमा आउन सकेन। जारी यिनीहरू यहीँ बसेर पढे हुर्केका अरे। र गत वर्षको कात्यायनी वार्षिकोत्सवहरूमा झाँकी देखाउने गर्ने सारा हरासेता गर्ने आदि कामहरू पनि हुन्थ्यो। तर पनि गर्दाखेरि अहिले समय र परिस्थितिले गर्दाखेरिमा यो अवस्थामा हुन आयो। तैपनि पिताजीले छोड्दाखेरिमा यो तल्लो भवनमा यो चुन थियो, तर उहाँ गएपछि माथि 6 वटा भवन, शौचालय आदि सारा कुराहरू बनाइयो। त्यसपछि गएर चाहिँ यो घर झुपडी थियो, र आफ्नो सानो कुटी यो बनाइएको छ। र पनि यो कोरोनाले गर्दाखेरिमा अहिले कम हुनुभएको हो, तर यो कमी हुने छैन। यसको निमित्त यो पोखरेल समाज आफ्नै मन्दिर हो भनेर जसरी आज आउनुभयो बार बार आउनुहुनेछ र यसलाई सहयोग गरिदिनुहुनेछ भन्ने कुरामा म पुरा विश्वास गर्छु। र अन्तमा आउने सबै हाम्रा जो अहिले त बुढा हुनुभयो, पहिला पहिला भर्खर हुनुहुन्थ्यो, कति शोभा हुन्थ्यो, अब बुढो हुनुभयो, तैपनि उहाँ एक फोनमा आएर चाहिँ बिहानदेखि हाम्रो उहाँ बुवा भैरव बुवा हामी भन्छौँ। र यसरी अर्को गोपाल उहाँको नाति लगायत हाम्रो चाहिँ सबै राईपुरका हाम्रो गाउँ बगेम दिशा पनि भन्दा दूरको पर्छ र राईपुर भन्ने शब्द आउनुहुन्छ, सबैको माया आउनुपर्छ।